भारतको दिल्लीमा बढ्दो वायु प्रदूषणसँग जुध्न क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराउने महत्वाकांक्षी योजना अपनाइने भएको छ। वायु प्रदूषणबाट छुटकारा पाउन आपतकालीन हस्तक्षेपको माग उठिरहेको बेला बुधबार दिल्ली सरकारले कृत्रिम वर्षा गराउने तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। एक रिपोर्ट।
वायु प्रदूषणसँग जुध्न विश्वले नै अपनाइरहेको क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा गराउने उपाय दिल्ली सरकारले पनि अपनाउने भएको छ। बादलको अभावका कारण ढिलाइ भए पनि यो परियोजना अब सञ्चालनको तयारी चरणमा पुगेको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले मौसम अनुकूल रहेमा अक्टोबर 29 अर्थात् बिहिबार पहिलो कृत्रिम वर्षा हुन सक्ने बताएकी छिन्। यसलाई राजधानीको वायु प्रदूषण विरुद्धको लडाईँमा एक महत्त्वपूर्ण प्राविधिक कोसेढुङ्गा हुने भनिएको छ। भारत मौसम विभागले अक्टोबर 28 र 30 बीचमा बादल लाग्ने पूर्वानुमान गरेको छ। क्लाउड सिडिङ भनेको वर्षा बढाउन प्रयोग गरिने मौसम परिवर्तनको प्रविधि हो। यसमा बादलभित्र प्राय सिल्भर आयोडाइड वा नुनका कणहरू जस्ता विशेष पदार्थहरू छरिन्छन्। यी कणहरूले केन्द्रकको रूपमा काम गर्छन्, जसको वरिपरि जलवाष्प जम्मा भई वर्षाको रूपमा खस्छ। क्लाउड सिडिङ मुख्य गरी दुई प्रकारका हुन्छन्। पहिलो हाइड्रोस्कोपिक क्लाउड सिडिङ। यसमा नुनमा आधारित कणहरू पोटासियम क्लोराइड वा सोडियम क्लोराइड न्यानो बादलहरूको वेशमा छोडिन्छन्। यी कणहरूले पानीका थोपाहरूलाई एक आपसमा मिल्न र ठूलो आकारमा परिणत हुन सहयोग गर्छन्। त्यसपछि तिनीहरू वर्षाको रूपमा तल खस्छन्। दोस्रो ग्लेसियोजेनिक क्लाउड सिडिङ हो। यसमा सिल्भर आयोडाइड वा ड्राई आइस जस्ता पदार्थहरू सुपरकुल्ड बादलहरूमा हालिन्छ। यी कणहरूले बरफका क्रिस्टलहरू बनाउँछन्, जसले पछि बढ्दै पग्लिएर वर्षाको रूपमा जमिनमा खस्छ। यी सामग्रीहरू प्राय विमान मार्फत प्रयोग गरिन्छ। दिल्लीको सन्दर्भमा क्लाउड सिडिङका लागि परिमार्जित सेसना 206H विमान उत्तर प्रदेश राज्यको मेरठमा तैनात छ। विमानले पहिचान गरिएका बादलहरूमा पखेटामा जडान गरिएका फ्लेयर मार्फत सिडिङ सामग्री छोड्छ, जसले विशिष्ट उचाइमा कणहरू छर्न मद्दत गर्छ। यो पहल आईआईटी कानपुरसँगको साझेदारीमा सञ्चालित छ। दिल्लीमा क्लाउड सिडिङको पहिलो परीक्षण सफल भइसकेको छ। सबै तयारीका चरण पूरा भएसँगै राजधानी अब प्राविधिक रूपमा पहिलो पूर्ण स्तरीय क्लाउड सिडिङ र कृत्रिम वर्षाका लागि तयार भएको हो। बादल बिना वर्षा हुँदैन। क्लाउड सिडिङले सफा आकाशबाट वर्षा गराउन सक्दैन। यसले पहिलेदेखि नै रहेको चिस्यानयुक्त बादलहरूमा मात्र वर्षालाई बढावा दिन सक्छ। यो प्रविधि प्रभावकारी हुन लक्षित बादलहरूमा कम्तीमा 50% चिस्यान हुनुपर्छ। हल्कादेखि मध्यम वर्षाले वायु प्रदूषणलाई अस्थायी रूपमा घटाउन सक्छ। कृत्रिम वर्षाले वर्षाको फैलावट र तीव्रताका आधारमा सहरको वायु गुणस्तर सूचकाङ्क 50 देखि 80 अङ्कसम्म घटाउन सक्छ, तर यो प्रभाव अस्थायी रूपमा मात्र हुन्छ। भारतका लागि क्लाउड सिडिङ नयाँ होइन। महाराष्ट्र, कर्नाटक, आन्ध्र प्रदेश, गुजरात र तमिलनाडु जस्ता राज्यहरूले खडेरीका समयमा विशेष गरी कृषिका लागि यो प्रविधि प्रयोग गरेका छन्। इन्डियन इन्स्टिट्युट अफ ट्रपिकल मेटेरोलोजीले सन् 1972मा सबैभन्दा सुरुमा परीक्षण गरेको थियो। हालसालै कर्नाटक र महाराष्ट्रले खडेरीग्रस्त जिल्लाहरूमा पनि यसै प्रविधिको प्रयोग गरेका छन्। यद्यपि सफलताको वैज्ञानिक मूल्याङ्कन अझै अनिश्चित छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।